नमस्कार सबैमा। आजको विषयवस्तु रहेको छ कुनै पनि परीक्षाको चाहिँ अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ कस्तो खाले तयारी गर्ने, कस्तो खाले प्रश्नहरू सोध्छ, त्यहाँ कस्तो खाले चाहिँ कपडाहरू लगाउने हैन, कसरी जाँदा चाहिँ त्यहाँ अलिकति राम्रो हुन्छ, तपाईहरु सेलेक्ट हुन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ विशेष भिडियो रहेको छ। कृपया अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब कुरा गरौँ, हामीले चाहिँ विशेष गरी सशस्त्र प्रहरी बलको कुरा गर्छौँ हैन। त्यसमा लागू हुने भनेको त्यही नेपाल प्रहरी, नेपाल आर्मी, अन्य विभिन्न जब रिलेटेड कुराहरूमा पनि अन्तर्वार्ता त्यसरी नै लिइन्छ, तर सरकारी निकायतिर सीमित एउटा मापदण्ड बनाएको छ जसअनुसार हामी हेर्छौँ। जस्तो कि एपिएफको कुरा गर्दाखेरि सशस्त्र प्रहरी सेवा आयोगका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धी ज्ञानतर्फ हैन, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ। जुन अन्तर्वार्तामा तपाईहरुको हैन रिटर्न पछि अन्तर्वार्ता गराउनेछ, रिटर्न पछि मेडिकल बनाउँछ, एउटा विस्तृत मेडिकल विशेष भनेर, त्यो पछि चाहिँ तपाईहरु अन्तर्वार्तामा सहभागी को लागि चाहिँ विशेष भिडियो नै रहेको छ यो, त्यो कुरा गर्दैछु। अब यसमा चाहिँ अरू कुरा गरौँ, जस्तो कि पदपूर्ति समितिले एकजना अध्यक्ष र विज्ञहरूको सूचीमा रहेको सम्बन्धित विषयको दक्ष वा विशेषज्ञ समिति हैन, विशेषज्ञ समेत कम्तीमा 3 जना सदस्य रहेको अन्तर्वार्ता समिति गठन गर्नुपर्नेछ भनेर चाहिँ त्यसरी एउटा नियमावली बनेको छ। त्यहीको आधारमा बनाएर चाहिँ इन्टरभ्यू लिन्छन्। तर त्यहाँ कसरी चाहिँ हामी प्रस्तुत हुने त, कस्तो खाले चाहिँ लुगा लगाउने हैन, कस्तो खाले ड्रेस लगाएर जाँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ अलिकति आकर्षक देखिन्छ हैन। आकर्षक मतलब सिम्पल खाले हुनु पर्यो तर सफा हुनु पर्यो। नर्मल्ली तपाईहरुले चाहिँ त्यसमा लगाउँदाखेरि चाहिँ हैन, कपडा लगाउँदाखेरि चाहिँ अलिकति ध्यान दिनु होला त्यहाँ जाँदाखेरि इन्टरभ्यू, विशेष गरी अहिले अब हुन आँटेको सशस्त्र प्रहरीको चाहिँ जुन असहीको हैन देखि लिएर अन्य जवानहरूको पनि इन्टरभ्यू हुन आँटेको छ, त्यसको लागि पनि विशेष भिडियो रहेको छ। तपाईहरु जाँदाखेरि चाहिँ नर्मल्ली जुन विषयवस्तु हो त्यो सम्बन्धी अलिकति अध्ययन गरेर जानु होला। जस्तो कि सशस्त्र प्रहरी असहीको जानुहुन्छ भने त्यही रिलेटेड कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर हैन, त्यस्तो खाले सोध्यो भने चाहिँ अब कन्फिडेन्ट तरिकाले बोल्नु पर्यो हैन, बोलेर चाहिँ त्यसलाई व्यक्त गर्न सक्नु पर्यो। तपाईहरु चाहिँ यति यो कुरा नगर्नु होला कि हैन, कुनै पनि तपाईहरुलाई केही कुराको चाहिँ ज्ञान छैन भने त्यसलाई अनावश्यक गफ दिएर लम्ब्याएर हैन, नजानेको कुराहरूलाई पनि जानेको जस्तो त्यस्तो चाहिँ कहिले पनि नगर्नु हैन। बरु चाहिँ जानेको छैन भने त्यसलाई चाहिँ सहजै स्वीकार दिनु हैन, मलाई चाहिँ यस्तो आउँदैन अथवा चाहिँ त्यस्तो तरिकाले चाहिँ भन्नु होला। तर नजानेको कुरालाई म त फेल हुन्छु अन्तर्वार्तामा भन्ने तरिकाले चाहिँ त्यो बेकार गफ दिएर लम्ब्याउने त्यस्तो गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन, तपाईँहरूको चाहिँ अर्को साथी चाहिँ अगाडि हुनेछ। अब फेरि थोरै कुरा गरौँ, अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्यको अन्तर्वार्तामा भाग लिने कुनै उम्मेदवारहरूसँग नाता पर्ने भएमा अन्तर्वार्ता समितिको त्यस्तो अध्यक्ष वा सदस्यले उक्त विज्ञापनको अन्तर्वार्तामा बस्नु हुँदैन भनेको छ। सो नाताभित्र परेको कुरा नतिजा प्रकाशन हुनुभन्दा अघि प्रमाणित भएमा सो अन्तर्वार्ताकर्ताले प्रदान गरेको अङ्क गणना गरिने छैन भनेको। जस्तो कि तपाईँहरू कुनै रिलेटेड त्यहाँ अन्तर्वार्ता लिनेमा आफन्तहरू छ भने हैन, त्यहाँ रिलेटिभहरू छ भने यदि चाहिँ त्यस्तो पछि चाहिँ थाहा भयो भने त्यो चाहिँ अन्तर्वार्ता चाहिँ समितिको त्यस्तो गर्न चाहिँ मिल्दैन हैन। थाहा भयो भने त्यो पछि अप्ठ्यारो पर्न सक्छ, त्यो पहिले नै तपाईँहरूलाई चाहिँ त्यो जानकारी हुनुपर्छ। अर्को कुरा रहेको छ, यो पनि तपाईँहरू जान्न पर्ने आवश्यकता नै हो। अन्तर्वार्ता समितिको प्रत्येक सदस्यलाई अन्तर्वार्ता हुने पदको विवरण, पाठ्यक्रम र उम्मेदवारको व्यक्तिगत विवरण उपलब्ध गराउनु पर्नेछ भनेको छ। अब यसमा तपाईँहरू एपिएफ असहीको इन्टरभ्यू लिन चाहन्छु, दिन जानुभएको छ भने त्यहाँ तपाईँहरूलाई जुन अन्तर्वार्ता लिने व्यक्तिले चाहिँ तपाईँहरूको डिटेल त्यहाँ थाहा हुन्छ हैन, कति मार्क्स के के लियो भनेर सबै डिटेल हुन्छ, त्यही अनुसार तपाईँहरूलाई सोध्ने हो हैन। त्यस्तो अनावश्यक धेरै पनि सोध्दैन नर्मल्ली चाहिँ हैन, त्यस्तो सोधिँदैन। अब तपाईँहरूलाई चाहिँ रिलेटेड सम्बन्धित विषयवस्तुसँग मात्रै सोधिनेछ हैन। प्रायः चाहिँ पर्सनल कुराहरू चाहिँ बढी सोधिन्छ अन्तर्वार्तामा हैन, विषयवस्तुसँग भन्दा पनि। तर तपाईँहरू विषयवस्तुको पनि तयारी गरेर जानुहोला। अर्को कुरा रहेको छ, अन्तर्वार्तामा पूर्णाङ्कको 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क दिनु परेमा सोको कारण खुलाउनु पर्नेछ। यसरी कारण नखुलाई अन्तर्वार्ता समितिका 50% सदस्यले अधिकतमभन्दा बढी वा न्यूनतमभन्दा घटी अङ्क दिएकोमा बढीमा 70% र घटीमा 40% अङ्क दिएको मानी गणना गरिनेछ भनेको छ। जस्तो कि तपाईँहरूले चाहिँ कुनै पनि इन्टरभ्यूले चाहिँ अन्तर्वार्ता लिने व्यक्तिलाई चाहिँ दिने व्यक्तिलाई हैन त्यहाँ चाहिँ कुनै पनि अङ्क बढी दियो भने हैन।
70% भन्दा बढी र 40% भन्दा घटी दियो भने चाहिँ त्यसमा चाहिँ स्पष्टीकरण दिनुपर्ने हुन्छ, अर्थात् कारण खुलाउनु पर्ने हुन्छ। यो कारणले गर्दाखेरि यस्तो दिइयो, यस्तो थियो यसको भनेर चाहिँ लिखित तरिकाले चाहिँ त्यस्तो जवाब चाहिँ दिइसकेर मात्र बल्ल तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ कारण खुलाएर मात्र त्यसरी दिन सक्नेछ। अन्तर्वार्ता कुरा यो रहेको छ हैन। अब तपाईँहरू चाहिँ कस्तो खाले ड्रेस लाउने मैले तपाईँहरूलाई भनिसकेँ। एउटा नर्मल लाउनुहोस् हैन, सेतो सर्ट लाउनुहोस् हैन, तल चाहिँ अथवा ब्ल्याक होस् हैन, निलो एउटा प्यान्ट लाउनुहोस् हैन, टक्क कालो जुत्ता अथवा माथि चाहिँ टोपी लगाउनु होला हैन, ढाकाको टोपी टक्क मिलेको कालो अथवा कस्तो हुन्छ तपाईँहरूले चाहिँ कम्फर्ट मिल्ने खाले। तर तपाईँहरू झत्तै स्टाइलमा हैन अघि पछि हिँड्नेको, जस्तो कि अब सर्ट टी सर्ट लगाएर पनि टाँक खोलेको हैन, प्यान्ट पनि जस्तो छिद्र छिद्र भएको त्यस्तो खाले जिन्स प्यान्टहरू त्यस्तो नर्मल युज नगर्नु होला। तपाईँहरूको चाहिँ व्यक्तित्व कस्तो छ भनेर पनि त्यहाँ विशेष गरी हेरिएको हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। यही नै थियो विषयवस्तु हैन। तपाईँहरू चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ के के कुरामा ध्यान दिने, कस्तो कुरा चाहिँ सोध्न सक्छ र कसरी त्यसलाई चाहिँ प्रस्तुत गर्ने, आफूलाई जुन सोधेको प्रश्न हुन्छ त्यसलाई चाहिँ कसरी चाहिँ हामीले फैलाएर लेख्न सक्ने, अनावश्यक कुराहरूलाई चाहिँ कसरी चाहिँ हामीले हटाउने र आवश्यक कुराहरू मात्रै उसको सोधेको मात्रै जवाब दिने भन्ने कुरामा चाहिँ चर्चा रहेको थियो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अन्य थप जानकारीहरूको लागि आज र अहिलेको विषयवस्तुहरूमा पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।